ललिता निवास जग्गा प्रकरणमा अदालतको आदेश विपरीत पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल छानबिनमा नपरेपछि सरकारको आलोचना सुरु भएको छ। साउन 21मा सर्वोच्च अदालतले उक्त प्रकरणका निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन दिइएको आदेश विपरीत गएपछि सरकारको सुशासनको नारामा प्रश्न उठेको हो। जहाँ यसअघिबाटै यो फाइललाई बजेटमा फरक मत राख्दै आएको एकीकृत समाजवादी र भड्किन लागेका डाक्टर बाबुराम भट्टराईलाई साइजमा ल्याउने राजनीतिक अस्त्रका रूपमा हेरिएको थियो, जसका लागि सर्वोच्च अदालतको आदेश अवरोध बनेपछि सत्तारूढ गठबन्धनले यसलाई न्यायिक सक्रियताको संज्ञा दिएको थियो भने गौर हत्याकाण्डमा उपेन्द्र यादव र ललिता निवास प्रकरणमा भट्टराई र नेपाललाई मुद्दा नचलाउने निर्णय गरेको थियो। अनुसन्धानबारे चासो दिएर युरोपमा रहेका पूर्व प्रधानमन्त्री नेपाल भ्रमण छोट्याएर गत सोमबार स्वदेश फर्के लगत्तै सोमबार साँझ उनकै आग्रहमा बालुवाटारमा सत्तारूढ दलको बैठक बसेको थियो। बैठकमा महान्यायाधिवक्ता दिनमणि पोखरेल पनि उपस्थित थिए। यस प्रकरणमा प्रहरीबाट अनुसन्धान गरिए नीतिगत निर्णयमा भ्रष्टाचार मुद्दा समेत लाग्न सक्ने गरी नजिर बस्ने भन्दै नेताहरू सशङ्कित बन्दा छानबिनमा उनीहरू तानिने विषय गठबन्धनको भविष्यसँग समेत जोडेर हेरिएको थियो। फलत भट्टराई र नेपालसँग बयान लिने तयारीमा रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पछि हटेको छ भने यही अवस्थाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउन लागि छ, जसले सरकार विपक्षी तर्साउन र आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न लागि परेको तथा खोलिएका फाइलहरू निष्कर्षमा नपुग्ने विपक्षीहरूको आरोपमा बल पुग्ने देखिन्छ।
पैसा लगानी गरेर जग्गा किन्ने मान्छेहरूलाई होइन, आदेश दिने र मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई पक्र भनेर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचारको विरुद्ध साँच्चै नै इमान्दार थियो भने त्यहाँ किन पुगेन? अस्ति भर्खरै यो सत्तारूढ पार्टीहरूको बैठक बस्यो, बैठकमा तैचुप मैचुपको निर्णय भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेको छानबिन पछि पनि 18 जना मान्छेहरूले निवेदन दिएका छन्। फेरि त्यो उजुरी लिने प्रहरी अधिकृतहरू जसले अस्तिको कारबाहीको फाइल अगाडि बढाएर सरकारलाई अब त्यो फाइल अगाडि बढाउन बाध्य बनायो, अब तिनीहरूलाई यो 2-3 दिनभित्र सरुवा गर्ने कुरा चलिराखेको छ।
विकसित घटनाक्रमले भट्टराई र नेपाल ललिता निवास जग्गा प्रकरणमा जोडिएको प्रश्न हुँदा सरकारी वकिलले अभियुक्त बनाउला भन्ने प्रश्न समेत छ। तर अनुसन्धानको दायरामा नल्याइएका व्यक्तिहरू प्रतिवादी बन्न नसक्ने काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय प्रमुख अच्युतमणि न्यौपानेको दाबीले त्यो सम्भावना नै सकिएको हो। उनीहरूमाथि पक्राउ पूर्जी जारी नभएको, सरकारी वकिल कार्यालयको रोहबरमा बयान गराएको दुवै अवस्था नरहेकोले अभियुक्त नहुने प्रावधानले समेत उनीहरूमाथि सोधपुछ नै नभई यो प्रकरण जग्गा किन्ने र केही बिचौलियामै सीमित भएको प्रश्न छ। यद्यपि कानुनका जानकारहरूले भने यो अदालतको अवहेलना नै हुने तर्क गर्दै आएका छन्। सर्वोच्चले आदेश दिँदा यो साहसिक फैसलाले ठूला माछा जोगिने अवस्थाको अन्त्य भएको बताउने अधिवक्ता स्वागत नेपालले त अनुसन्धान अघि नबढे अवहेलनाको मुद्दा नै हाल्ने बताएका थिए।
सरकारले अनुसन्धान अब नगर्ने हो भने त यिनीहरूलाई अदालतको अवहेलनाको मुद्दा लाग्छ, आदेश भइसकेको छ, अब नगर्न पाउँदै पाउँदैन। त्यसो भयो भने हामी नै अदालतको अवहेलनाको मुद्दा दायर गर्छौँ।
हुन त सरकारको नियत प्रश्न हुँदा नैतिक प्रश्न समेत यसले उब्जिएको छ। अनियमितता र भ्रष्टाचारको फाइल खुलेका विषयलाई आफ्नो शक्ति भन्दै भजाइरहेका प्रधानमन्त्रीलाई समेत यसले प्रश्न गर्ने आधार दिँदा सरकारका मन्त्रीहरू भने मुलुकलाई सुशासन स्थापित गरेर अघि बढाउन प्रतिबद्ध रहेको बताउन छाडेका छैनन्। उनीहरूको बोली नै बन्द हुने गरी सरकार अघि बढेको प्रश्न देखिँदा समेत सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्ने कानुन मन्त्री धनराज गुरुङले सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। भ्रष्टाचारको लिङ्ग, जात, धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अगाडि बढ्ने उनको दाबी छ।
भ्रष्टाचार मुक्त बनाउनको लागि टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ। को को पर्छन् पर्छन्, कसैको अनुहार हेर्ने होइन, कसैको मुख हेर्ने होइन, कुनै भ्रष्टाचारीको, कुनै तस्करीको, कुनै पनि तस्कर गर्ने, तस्करीको, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीको जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीतिक पार्टी, राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ अब अगाडि बढ्नै पर्छ।
अझ गजब त भट्टराईले हाल सीआईबीले गरिरहेको छानबिनको क्रममा कसैले आफूसँग कुनै सोधपुछ नगरेको र आफूले कसैसँग उन्मुक्तिको याचना नगरेको पनि स्पष्ट गरेका छन्। त्यस्तै नेपालले समेत आफू पक्राउ पर्ने डरले भागेर युरोप गएको आरोप लागेको भन्दै भ्रमण छोट्याएर स्वदेश फर्किएको दाबी नै गरेका थिए। जहाँ आफू निर्दोष रहेको उनीहरूको दाबीकै बीच बयान समेत दिन नपर्ने वातावरण निर्माणमा उनीहरूको सक्रियताले आफ्नै दाबीलाई कुरीकुरी गरिरहेको छ। त्यस्तै प्रक्रियामा गएर सत्य बाहिर ल्याउँदै आफूमाथि लागिरहने आक्षेप हटाउने अवसर समेत उनीहरूले गुमाएका छन्। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।